नमस्कार, म राम कुमार पौडेल र हामीले फ्री पियानो सफ्टवेयर चाहिँ कसरी डाउनलोड गर्ने र युज गर्ने भन्ने बारेमा आज एउटा मैले छोटो भिडियो लिएर आएको छु। म गुगल क्रोममा जान्छु। गुगल क्रोममा गइसकेपछि तपाईँहरू आफ्नो फेसबुकमा जानुहोस् र फेसबुकमा गइसकेपछि माथि सर्च बक्समा www.facebook.com/rama.madi2 हान्नुहोस् र इन्टर हान्नुहोस्, किबोर्ड सर्टकट। र इन्टर हानिसकेपछि यसरी मेरो रामभाइ मादी नामको फेसबुक खोल्नेछ र यहाँबाट तपाईँहरूले स्क्रोललाई डाउनलोड गर्नुहोस् र आज मात्रै मैले पोस्ट गरेको छु डाउनलोड लिङ्क 32 बिट र 64 बिट दुवै पोस्ट गरेको छु। र तपाईँहरूले यहाँ टाइमलाइनलाई यसरी स्क्रोललाई डाउन गरेर हेर्दाखेरि टाइम लाग्ने भएको कारणले यसरी खोज्दाखेरि चाहिँ कतिपय सफ्टवेयर डाउनलोड लिङ्कहरू पाउन अलिक समय लाग्छ। र सबैभन्दा सजिलो तरिका तपाईँहरू फोटोमा जानुहोस् र फोटोमा गइसकेपछि एल्बममा, म एल्बममा जान्छु र एल्बममा गइसकेपछि अब हेर्नुहोस् र एल्बममा गइसकेपछि जति पनि मैले आजसम्म सफ्टवेयर डाउनलोड लिङ्क पोस्ट गरेको छु त्यसको साथमा मैले इमेज पनि पोस्ट गर्ने गरेको छु र त्यो इमेजबाट चाहिँ तपाईँहरूले छिटो डाउनलोड लिङ्क पाउनुहुनेछ। र यहाँ हेर्नुहोस्। र अर्को मेरो एउटा फेसबुक पेज पनि छ नेपाल सफ्टवेयर, त्यहाँबाट पनि तपाईँहरूले डाउनलोड गर्न सक्नुहुन्छ। र मैले यो पेजमा पनि डाउनलोड लिङ्कहरू पोस्ट गर्ने गरेको छु, त्यहाँबाट हेर्नुहोला। फोटोमा जान्छु म, फोटोमा गइसकेपछि एल्बम्स र यसरी हेर्नुहोस्, इडिएस भिडियो एडिटर सफ्टवेयर धेरै पावरफुल, धेरै राम्रो छ। र यो डाउनलोड गर्नको लागि जुन 64 बिट साइज 2.5 MB भनेको छ, यो चाहिँ मिस्टेक भएको छ, यहाँ 2.58 MB को छ र 32 बिटको चाहिँ 2.5 MB को छ र धेरै छोटो सानो MB को छ, यो छिटो डाउनलोड हुन्छ। यो मिडिया फायरमा चाहिँ अपलोड गरेको छ, यो चाहिँ सबैभन्दा छिटो डाउनलोड हुन्छ। यहाँ यसरी क्लिक गरिसकेपछि तपाईँलाई 32 बिटको चाहियो कि 64 बिटको क्लिक गर्नुहोस्, 32 बिटको नि सेम तरिका हो। र यसरी क्लिक गरिसकेपछि डाउनलोड लिङ्क, यहाँ डाउनलोड क्लिक गर्नुहोस्। र तपाईँले इन्टरनेट डाउनलोड म्यानेजर युज गर्नुभएको छ भने तपाईँको इन्टरनेट डाउनलोड म्यानेजरमा सो हुनेछ र इन्टरनेट डाउनलोड म्यानेजर युज गर्नुभएको छैन भने तपाईँको कि यो साइटमा कि त यो साइटमा चाहिँ डाउनलोड सो हुनेछ। 32 बिट 10 सेकेन्ड, तपाईँको धेरै लागेको 10 सेकेन्डमा चाहिँ डाउनलोड भइसक्छ। मलाई कट गर्छु, यसलाई म कट गर्छु र म यहाँ लेफ्ट साइड क्लिक गर्छु, सरी सो इन फोल्डर। र तपाईँले यहाँबाट युजरमा जानुहोस् र युजरमा गइसकेपछि डाउनलोडमा यहाँबाट पनि भेट्न सक्नुहुन्छ। र म यसलाई कट गर्छु, म 64 बिटको राइट क्लिक गरेर कट गर्छु, डेस्कटपमा ल्याएर पेस्ट गर्छु। र यसलाई चाहिँ विनरमा सेभ गरिएको छ र यसलाई विनरबाट चाहिँ एक्स्ट्रा गरेर बाहिर सर्टकट सरी डेस्कटपमा ल्याउनु पर्नेछ। जस्तै म यसलाई राइट क्लिक गर्छु, राइट क्लिक गरेर म एक्स्ट्रा here click, र मैले पहिला पनि यसलाई मैले एक्स्ट्रा गरेको थिएँ। यहाँ छ एउटा फाइल र मुभ एन्ड रिप्लेस भनेको छ, म यो फाइललाई डिलिट गरिदिन्छु, यस टु अलमा क्लिक गरिदिन्छु। र हेर्नुहोस् अर्को एउटा यसरी फोल्डर आयो, म यसलाई पनि डिलिट गरिदिन्छु र म यसलाई डबल क्लिक गरेर ओपन गर्छु। र यसलाई चाहिँ कुनै पनि इन्स्टल गर्नुपर्ने आवश्यकता छैन र यसलाई कुनै सिरियल कीहरूको र कुनै क्र्याकहरूको आवश्यकता छैन। यो चाहिँ पोर्टेबल भर्सन हो र यो चाहिँ तपाईँहरूले आफ्नो मेमोरीमा या तपाईँहरूले चाहिँ आफ्नो एक्स्ट्रा हार्ड डिस्कमा राखेर या तपाईँहरूले चाहिँ कम्प्युटरको यसरी डेस्कटपमा राखेर पनि युज गर्न सक्नुहुन्छ। तपाईँहरूले कम्प्युटरको हार्ड डिस्कमा लोकल डिस्क सीमा राख्न चाहनुहुन्छ भने यसलाई राइट क्लिक गर्ने, कट गर्ने, कट गर्नुहुन्छ या कपी गरेर लोकल डिस्क सीमा आउने र लोकल डिस्क सीमा आइसकेपछि प्रोग्राम फाइल 86मा राख्न चाहनुहुन्छ या प्रोग्राम फाइलमा राख्न चाहनुहुन्छ या यत्तिकै लोकल डिस्क सीमा राख्न चाहनुहुन्छ, यहाँ क्लिक गर्नुहोस् र यहाँ ल्याएर पेस्ट गर्नुहोस्।
मैले पहिला नै अलरेडी यहीँ युज गरेको छु, मैले पेस्ट गरेको छु, यहीँ युज गरेको छु। र यसरी पेस्ट गरिसकेपछि तपाईँको एउटा यस्तो फोल्डर आउनेछ र यहाँ क्लिक गर्नुहोस्। र क्लिक गरिसकेपछि तपाईँले जुन यहाँ एउटा सेटअप छ यसलाई चाहिँ तपाईँहरूले राइट क्लिक गर्नुहोस्। राइट क्लिक गरिसकेपछि send and send to desktop र यहाँ क्लिक गरिसकेपछि तपाईँको सर्टकट चाहिँ डेस्कटपमा आउनेछ। र म यसलाई कट गर्छु र यसलाई म क्लिक गर्छु रन। ल हेर्नुहोस्, र यस्तो गरेर म फुल स्क्रिनमा हेर्छु। तपाईँहरूले यसलाई चाहिँ कीबाट चाहिँ युज गर्दाखेरि धेरै सजिलो हुन्छ। यहाँ माउसबाट पनि युज गर्न सक्नुहुन्छ। र वास्तवमा यो चाहिँ किबोर्डबाटै युज गर्नुपर्ने हुन्छ। र यो मलाई युज गर्न चलाउन यो आउँदैन होइन, मैले चाहिँ यो ट्राईको लागि कस्तो हुँदो रहेछ भनेर यसो ट्राईको लागि मात्रै युज गरेको। र तपाईँहरूले चाहिँ आफ्नो यहाँ चाहिँ टेस्ट गरेर चाहिँ यहाँ रेकर्डिङ गरेर भरे तपाईँहरूले फेरि गरेर सुन्न सक्नुहुन्छ। र यसरी चाहिँ हामीले फ्री पियानो चाहिँ डाउनलोड गरेर युज गर्न सकिन्छ। हस् त, नेक्स्ट भिडियोमा भेटौँला।